सद्गुरुं तं नमामि। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। यस्तै माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा बिहानीको नमन छ। ओम प्रणाम। अष्टावक्र गीताको 14औं प्रकरणमा हामी छौँ। 14औं प्रकरणमा पहिलो श्लोकलाई हामीले स्वाध्याय गरिसकेका छौँ। यसमा जनकजी महाराज भन्नुहुन्छ, प्रकृत्या शून्यचित्तो यः प्रमादा भाव भावनः निद्रितो बोधित इव क्षीण संसरणो हि सः। यहाँ के भनियो? जुन मानिस प्रकृतिका साथमा, प्रकृतिका रूपमा स्वभावले नै, स्वाभाविक रूपमा नै शून्य चित्त, चित्त शून्य भइसकेको छ। चित्त शून्यको अर्थ हो विविध कामनाहरूले रहित भइसकेको छ। प्रमादात भाव भावना, प्रमादपूर्वक यानि कि ज्यादा आफ्नो मन नलगाइकन जो यी वस्तुहरू छन्, यी वस्तुहरूको जो विषयहरू छन्, यिनीहरूको सेवन जो गर्छ त्यसमा आफ्नो रुचि नगरिकन, हैन, प्रमादातको अर्थ भयो रुचि नगरिकन, अनि जो निद्रामा पनि जागेको समान छ, क्षीण संसरणो हि सः, यस्तो क्षीण संसरण, त्यसका लागि यो संसार क्षीण भएको छ। यो संसारका व्यवहार, देहको व्यवहार, सम्बन्धको व्यवहार, यही त संसार हो, यसबाट रहित भएको छ। त यहाँनिर यो तीनवटा कुरा यहाँनिर विशेष रूपमा बताइयो। जसको चित्त ज्यादै संसारमा सक्रिय छैन, प्रकृत्या शून्य चित्त प्रमादात भाव भावना, यो जति पनि इन्द्रियहरूले ग्रहण गर्नेवाला विषयहरू छन्, यिनीहरूलाई ग्रहण त गर्छ, सेवन त गर्छ, तर प्रमादपूर्वक मलाई यो चाहियो भनेर होइन, जो उपलब्ध भए त्यसलाई ग्रहण गर्छ। निद्रामा पनि जागेको जस्तो यस प्रकारको मानिस संसारले रहित भएको यस प्रकार मान्नु पर्दछ। संसारको अहम भावले रहित भएको यो हुन्छ। अब आज हामी दोस्रो श्लोकको वाचन हामी गर्नेछौँ। क्व धनानि क्व मित्राणि क्व मे विषयदस्यवः क्व शास्त्रं क्व च विज्ञानं यदा मे गलिता स्पृहा। क्व धनानि क्व मित्राणि क्व मे विषयदस्यवः क्व शास्त्रं क्व च विज्ञानं यदा मे गलिता स्पृहा। पहिले अन्तिम यो लाइनलाई हेर्नुहोला। यदा मे गलिता स्पृहा, यदा जब, जुन अवस्थामा, मे मेरो, गलिता स्पृहा, स्पृहा भन्छ इच्छालाई, स्पृहाको अर्थ हो केही न केही चाहना।
मनका लालसा। अब जब मेरो मनको इच्छा नै गलित भइसकेको छ, गलितको अर्थ गलिसकेको छ, समाप्त भइसकेको छ, अब मेरा मनमा कुनै किसिमका इच्छा नै छैनन् भने अब फेरि पहिलेदेखि हेर्नुहोस्, क्व धनानि, मलाई यो धनसँग के अर्थ रह्यो र? धन के का लागि चाहिन्छ? संसारको वैभव, संसारको भोग, संसारको ऐश्वर्यलाई प्राप्त गर्न, हैन? जब मेरा कुनै इच्छाहरू नै छैनन् भने धनको आवश्यकता पनि छैन। यो धनको पनि मलाई केही आवश्यकता छैन। क्व मित्राणि, क्व त कहाँ मेरा मित्र छन् अब? अरू क्व मे विषयदस्यवः, विषयदस्यवः यी विषय रूपी चोरहरू, दस्यहरू यी कहाँ छन्? विषय भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनै विषयमा त हामी फसेका छौँ नि त। यो विषय रूपी दस्युहरू पनि अब मेरा कहाँ छन्? अब यी विषयहरूसँग पनि मेरो कुनै अर्थ छैन। क्व शास्त्रम क्व च विज्ञानम, अब यो विविध शास्त्रहरूमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अनि विज्ञानम, यो विशेष ज्ञान जो छ, अब त्यो विशेष ज्ञानको पनि आवश्यकता छैन। अब मेरा मनमा कुनै किसिमका इच्छाहरू छैनन्। पहिले के बतायो? अब त शून्य चित्तवाला भइसकेको छु भनेर बताउनु भयो। विषयहरूमा पनि कुनै भावना मेरो छैन, विषयहरूप्रति मेरो आकर्षण केही पनि छैन, म त शून्य चित्तवाला भइसकेको छु। अनि जब मैले आफ्नो आत्माको स्वयमेव साक्षात्कार गरिसकेको छु त यी विषय भोग आदिका यी मेरा मनमा उठ्नेवाला इच्छाहरू यी सबै नष्ट भइसकेका छन्। जब भोगको इच्छा नै समाप्त भयो तब यो मेरो धन कहाँ छ, मेरा मित्रहरू कहाँ छन्? यो शास्त्रको अभ्यास पनि किन गर्नु पर्यो? अनि विज्ञान भन्नाले निधिध्यासन आफ्ना जीवनमा त्यसलाई उतार्नु यो पनि आवश्यक छैन, यी त मेरा पहिलेदेखि भइसकेका छन्। अब मेरो कुनै पनि कुराको रूपमा कसैमा पनि मेरो अब आस्था बुद्धि छँदै छैन, मेरो कसैमा अब आसक्ति छैन। यो सामान्य जस्तो यो श्लोक छ। मेरा धन कहाँ, मित्र कहाँ, विषय दस्यु कहाँ, शास्त्र कहाँ, विज्ञान कहाँ, तर यो सबैको जरोमा एउटा कुरा छ, यदा मे गलिता स्पृहा। बाँकी त कुरा ठिक छ, तर यो संसारबाट, यो संसारका सम्बन्धमा यो शरीरका लागि आवश्यक हुनेवाला जे जति पनि इच्छा मेरा मनमा उठ्दछन् अब ती उठ्दैनन्। मेरा सबै इच्छाहरू, लालसाहरू गलित भइसकेका छन्। त यो इच्छाहरू समाप्त हुनु यो धेरै ठुलो कुरा हो। यही त्यो अवस्था हो जहाँ योगी जनहरू पुग्न चाहन्छन्। भर्तृहरिजीले जो सम्राट थिए, सारा आफ्नो साम्राज्यको त्याग गरिदिए अन्तिममा। यो आफूले त्याग गरेको कुरा पनि, आफूले यो अवस्थामा पुगिसकेको कुरा पनि हाम्रो मनबाट हटिसक्नु पर्दछ।
तब यहाँनिर भनियो इच्छाहरू मेरा गलिसकेका छन्। अब मेरो मनमा धनको, मित्रको, विषयको, शास्त्रको, विज्ञानको यी केही पनि इच्छाहरू बाँकी रहेका छैनन्। यो धेरै ठुलो कुरा हो। हामीले कुनै कुराको त्याग गरिसकेपछि त्यो त्यागको पनि गुणगान जबसम्म हाम्रो मनमा रहिरहन्छ तबसम्म केही न केही बाँकी छ। यो संसार, अझ यो संसारका यश कीर्ति, अझ यो संसारबाट पाउनेवाला मान सम्मानका अझ हामी भोगी छौँ भन्ने चाहिँ लाग्छ। भनिदिनु पर्यो के भनिदिनु पर्यो? अरे हजुर त यस्ता सम्राट प्रभु गजब छ हो, हजुरले त पुरै साम्राज्य त्याग गरिदिनु भएको, वाह वाह, यस्तो त कसैले गर्न सक्दैन, यो पनि भनिदिनु पर्यो। अहिलेको मानिस यही त चाहन्छ। के चाहन्छ? हामीले कहीँनिर 1000 5000 रुपियाँ दान गर्यौं, सहयोग गर्यौं, त्यसले भन्छ मेरो नाम चाहिँ 5000 को दातामा लेखिदिनु पर्यो। अब यस्तो यो के हो त? मैले यहाँ के बताउन खोजिरहेको छु भने कि गलिता स्पृहा, के हाम्रा इच्छाहरू त्याग गरेपछि पनि के हाम्रा इच्छाहरू कम भए त, समाप्त भए त, हटिसके त? कदापि होइन, धेरै इच्छा रहिरहेका हुन्छ। हामीले स्वाध्याय गरिरहेका छौँ, विविध कुराहरू छन्, म अहिले धेरै कुरामा जाँदिनँ। जति हुन सक्छ आफ्नो सबभन्दा पहिले मेरो सबैसँग निवेदन के छ भने आफ्नो मान सम्मानका लागि यदि इच्छा राख्नु भएको छ भने सबभन्दा पहिले कसैले मेरो मान सम्मान गरोस् भन्नेवाला भावना, त्यसका लागि जुक्ति गर्नेवाला भावना, यसको त्याग गरिदिनुहोस्। पहिलो प्रारम्भ कहाँबाट भयो कि मेरो कसैले मान सम्मान गरोस्, मलाई गुरुजी भनिदिउन्, वा हजुरले त यस्तो प्रवचन गर्नुहुन्छ भन्नेवाला कसैले भनिदिउन् भन्नेवाला यो भावना हट्नुपर्छ। यस्तै सबैमा मैले एउटा आफ्नो उदाहरण दिए, यस्तो भावना हटाएर अगाडि बढ्नुहोस्। दोस्रो कुरा यसो पनि छ, मैले यस्ता वस्त्र लगाए भने, यस्ता गहना लगाए भने, यस्तो सुटेड बुटेड भयो भने, यस्तो चन्दन लगायो भने अनि मान्छेले मलाई चाहिँ राम्रो मान्लान्, या यस्तो मैले यो फेसन अनुसारका जुत्ता चप्पल लगाए भने, यस्तो वाला जो यो शरीरलाई सजाउने वाला जे जे कुराहरू छन् त्यसबाट पनि, त्यो मोहबाट पनि हट्नुहोस्। हजुरहरूले यसमा विचार गर्नुहोला, मन्थन गर्नुहोला, जस्तो आफ्नो घरमा छ त्यसैलाई प्रयोग गर्नुहोला। त यसले के बताउला? गलिता स्पृहा, मेरा इच्छाहरू गलिसकेका छन्। जनकजी महाराज भन्नुहुन्छ यो धनको इच्छा छैन, मित्रको इच्छा छैन, विषयको इच्छा छैन, शास्त्र विज्ञान आदिको इच्छा छैन, किनकि मेरा इच्छाहरू समाप्त भइसकेका छन्। अब तेस्रो नम्बरको श्लोकलाई हामी हेरौँ है। विज्ञाते साक्षी पुरुषे परमात्मनि चेश्वरे नैराश्ये बन्धमोक्षे च न चिन्ता मुक्तये मम। अब यस श्लोकलाई गम्भीरताका साथमा श्रवण गर्नुहोला। विज्ञाते साक्षी पुरुषे, त्यो साक्षी पुरुष जसलाई हामीले आत्मा भनेका छौँ, जसलाई हामीले कहीँ जीव भनेका छौँ, कहीँ हामीले परमात्मा भनेका छौँ, कहीँ हामीले ईश्वर भनेका छौँ, कहीँ ब्रह्म भनेका छौँ। त्यस साक्षी पुरुषलाई, त्यसलाई विज्ञाते, यो जानिसकेपछि, त्यो साक्षी रूपी यस आत्मालाई जानेपछि अरू परमात्मनि च, परमात्मालाई जानेपछि, ईश्वरे, ईश्वरलाई जानिसकेपछि, यहाँनिर तीनवटा कुरा लेख्नुभयो। साक्षी पुरुष जीव हो, अनि परमात्मा भनियो, अनि ईश्वर भनियो। यो सबैलाई जानिसकेपछि नैराश्य, नैराश्यको अर्थ हो आशाले रहित निराशा, अनि बन्ध मोक्षे च, बन्धन र मोक्षलाई यो सबैमा न च चिन्ता मुक्तये मम, अब मलाई मुक्तिका लागि कुनै चिन्ता छैन, यो शब्दको अर्थ यसमा भयो। अब यहाँनिर विज्ञाते जानिसकेपछि साक्षी पुरुषलाई, परमात्मालाई, ईश्वरलाई भन्नेवाला यो कुरा भनियो। यो शरीरको, यो इन्द्रियहरूको साक्षी पुरुषलाई हामीले के भन्छौँ? यो साक्षी पुरुष जो हो यो आत्मा हो, यो जीवात्मा हो जो हाम्रा भित्र रहेको छ। त्यसैले त एउटा शब्दलाई यहाँ लिउँ, तत् त्वम असि। तत्त्वमसि महावाक्य हामीले सुनेका छौँ नि त। यसमा यहाँनिर तत् त्वम असि भनियो। तत् भन्नाले त्यो परमात्मा, त्यो ईश्वर, त्वम भन्नाले यही जीवात्मा, यानि कि तिमी, यही जीवात्मा त्यही परमात्मा ईश्वर हो। तब यहाँनिर के बताइयो? तत्त्वमसि। तत् भन्नाले के भयो? त्यो परमात्मा, त्यो ईश्वर नै त्वम तिमी जीवात्मा हौ। तत् भन्नाले परमात्मा ईश्वरलाई भनियो। अनि यो महावाक्य हामीले सुनेका छौँ। एउटा त के भनिन्छ भनेपछि यो अलिकति घुमाएर कुरा गरिन्छ शास्त्रहरूमा, एउटा सिधै कुरा गरिन्छ। जसरी एउटा भनियो सत्यम ज्ञानम अनन्तम ब्रह्म, यो ब्रह्म कस्तो हो? सत्य हो। यो ब्रह्म कस्तो हो? ज्ञान रूप हो। यो ब्रह्म कस्तो हो? अनन्त हो। अब यहाँनिर यो आत्मा, यो ब्रह्मलाई जानकारी दिने अनुसारले सत्य रूप छ, ज्ञान रूप छ, अनन्त रूप छ, यस प्रकारले भनियो। अर्कोमा कस्तो भनियो? अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। तत् त्वमसि, त्यो ईश्वर नै तिमी जीव हौ, यानि कि तिमी नै ईश्वर हौ। अब यहाँनिर यस प्रकारले यो जो भनियो यी महावाक्यहरू हुन्। यसलाई यदि हामीले जानिसक्यौँ भने यो नै ज्ञान, यो नै तत्त्वको चिन्तन यो कहलिन्छ। त्यो नै म हुँ। अब त्यो नै म हुँ यो भाव उत्पन्न हुनु पर्यो। त्यो ब्रह्म नै म हुँ। अब यहाँनिर धेरै अलग अलग प्रकारले पनि विद्वानहरूले अलग अलग प्रकारले यी महावाक्य आदिको व्याख्या गरेका हुन्छन्। यहाँ अहिले बुझ्नुपर्नेवाला कुरा के हो भने जुन विद्वानहरूले यो विभिन्न यी महावाक्यमा भनिएका कुराहरूलाई यो साक्षी पुरुष, यो जीवात्माका बारेमा आत्मा को भेद ईश्वरसँग ब्रह्मसँग छैन। यो परमात्मा ईश्वर ब्रह्म जसलाई हामीले भनेका छौँ, यी अलग अलग होइनन्, यसमा भेद छैन। तत् त्वमसि, त्यो नै तिमी हौ या तिमी नै त्यो हौ। यस प्रकार अभेदका रूपमा जसले जानेको छ, हे गुरु, यहाँ जनकजी भन्दै हुनुहुन्छ, मैले यो हाम्रा शरीरभित्र रहनेवाला त्यो जीवात्मालाई जो साक्षीको रूपमा छ र त्यो परमात्मालाई, त्यस ईश्वर ब्रह्मलाई मैले जानिसकेको छु। अनि यो बन्धन मोक्ष इत्यादिको म बन्धनमा परुँ, चाहे यो भवबन्धनबाट म मुक्त हौ, यसबाट मलाई कुनै यसमा मेरो इच्छा छैन। अनि मुक्त हुन्छु हुँदिन यसको पनि मेरो चिन्तन छैन, न चिन्ता, मेरो चिन्तन यसमा छैन। मुक्त कसबाट हुनु छ र? म त स्वयमेव आफै पहिलेदेखि मुक्त छु। यस प्रकारले यसमा भनियो। यो महावाक्यहरूलाई चिन्तन गर्दाखेरि यसको तात्पर्य झन खुलेर आउँछ। यहाँनिरको यो भन्नुको अर्थ यस प्रकारले हामी बुझौँ कि हामीले अभेद सम्बन्ध आत्मा र परमात्माको, यो ब्रह्मको, सारा सृष्टिको सर्वत्र अहम ब्रह्मास्मि इति वा तत्त्वम असि अयम आत्मा ब्रह्म इति, यस प्रकारले अभेदका रूपमा जब यो जानिसकेको हुन्छ तब त्यो स्वयमेव मुक्त छ। यस प्रकारको त्यसले जानिसक्दछ, फेरि मुक्त हुनु पर्दैन। यस कारणले भन्नुभयो न चिन्ता मुक्तये मम, मलाई मुक्तिको कुनै चिन्ता छैन। ल चौथो श्लोक पनि पढ्दै जाउँ। अन्तर्विकल्प शून्यस्य बहिः स्वच्छन्दचारिणः भ्रान्तस्येव दशास्तास्तास् तादृशा एव जानते। अब जो व्यक्ति यस प्रकारले, जो मानिसहरू यस प्रकारले अब मुक्तिको इच्छा राख्दैनन्, जनकजी भन्दै हुनुहुन्छ यो राज्यमा रहेर पनि, राज्यको भोगादि जाने गरेर पनि बाहिरबाट देख्नेवाला त यसै प्रकारले भन्लान् कि यो राज्यको भोग गरिरहेको छ, राजसी सुख भोगले युक्त रहेको छ। तर यो दशावाला व्यक्तिलाई यसै दशाको अर्को व्यक्तिले जान्दछ यो कस्तो हो। नभए मुन्डे मुन्डे मतिर्भिन्ने, जति मानिस छन् उनीहरूका मति आआफ्ना छन्, आआफ्नो सोचाइ छ। त सबैले सबैका बारेमा सबै कुरा जान्न सक्दैनन्। यो कुरा बुझ्नु हो नि। सबैले सबैका बारेमा सबै कुराहरू जान्न सक्दैनन्। जो जस्तो छ त्यसले त्यस्तैका बारेमा जान्दछ। एउटा जुवा खेल्नेवालाको भाव जुवारीले जान्दछ, शराब पिउनेवालाको भाव शराबीले जान्दछ, अध्यात्मवालाको भाव अध्यात्मले जान्दछ, योगमा रत रहेको व्यक्तिको भाव योगीले जान्दछ। यस्तै विवेकी मुक्त पुरुषको जीवन मुक्तको भाव जीवन मुक्तले नै जान्दछ। यो कस्तो छ? सबैले सबै कुरा जान्ने भन्ने पनि छैन नि त। एउटाका बारेमा हामीले राय बनाउँछौँ, कहिले भन्छौँ त्यो यस्तो छ, हामीले त्यो भन्दाखेरि यो विचार गर्नु पर्दछ, त्यो यस्तो छ भन्दाखेरि हामीले आफ्ना विचारका अनुसारले भनेका हौँ। यानि कि जब जब हामी भन्छौँ त्यो यस्तो छ, त्यसबेला आफ्ना भाव प्रकट गरेका हुन्, म पनि त यस्तै छु। कसैलाई हामीले धेरै दोष दिन्छौँ भनेपछि स्वयं त्यो पनि त त्यस्तै छ। त यहाँनिर जो मैले यो भूमिका हजुरहरूलाई यो श्लोक बताउन भनिरहेको छु, जो जस्तो छ त्यसले त्यस्तालाई नै चिन्दछ, राम्राले राम्रालाई आफै चिनिहाल्छ। अब यो चोर व्यक्ति कहीँनिर गाडीमा, ट्रेनमा, रेलमा, सफरमा, भिडभाडमा कहीँनिर चोरी गर्नेवाला छ भने अर्को चोरलाई उसले थाहा पाइहाल्छ, यो पनि म जस्तै चोर हो। त्यस्तै ज्ञानीले ज्ञानीलाई थाहा पाउँछ। त्यो कस्तो हुन्छ हेर्नुहोस्। अन्तर्विकल्प शून्यस्य कस्तो हुन्छ? अन्तर्विकल्प शून्यस्य, जसका अन्तःकरणमा विकल्पहरू, भित्री अन्तःकरणमा अरू केही विकल्प छैनन्, शून्य भइसकेको छ। बहि स्वच्छन्दचारिण, बाहिर कस्तो छ? स्वच्छन्दपूर्वक चारिण घुम्नेवाला जो छ, कस्तो? भ्रान्तस्य, यो भ्रममा परेको मानिसका जस्तै। माना कोही अब एकदमै ज्यादा भ्रमित भएको मानिस छ, मानसिक रूपमा असन्तुलित जस्तो छ, त्यस्तो वालाका जस्तै स्वतन्त्र घुमफिर गर्नेवाला। ताता दशाह, ताता दशाह, त्यस त्यस प्रकारका दशाहरूलाई, दशा अवस्थाहरूलाई तादृशा एव जानते, त्यस्तै अवस्था परेका मानिसहरूले मात्र जान्दछन्। कुरा बुझियो हैन? जो अन्तःकरणका विकल्प भन्नाले विकल्प, संकल्प, विकल्प आदि केही पनि छैनन्, अर्थात् जसका भित्र कुनै किसिमका विषय वासनाहरू छँदै छैनन्। बाहिर कस्तो छ? जो उन्मत्त जस्तो, स्वेच्छाचारी जस्तो यस्तो देखिन्छ, भित्र केही चाहना छैन, बाहिरबाट मस्त छ, कसैको परवाह छैन दुनियाँको, कसले के भन्दछ, त्यही तत्त्वज्ञानी हो। अनि त्यो तत्त्वज्ञानीलाई कसले चिन्दछ? जो त्यस्तै तत्त्वज्ञानी पुरुष हो है। अज्ञानले युक्त भएको मानिसले कुनै ज्ञानीलाई चिन्नै सक्दैन, ज्ञानीले नै ज्ञानीलाई चिन्दछ हैन। अब अज्ञानी पुरुषले ज्ञानीलाई कसरी चिन्ला भन्नुहोस् त? अँध्यारोलाई के थाहा उज्यालो कस्तो हुन्छ? थाहा होला? अँध्यारोले सधैँ अँध्यारो नै देख्दछ, अनि जहाँ उज्यालो आयो अँध्यारो त फुर्र, अँध्यारो त भागिहाल्छ। त्यसैले यी विपरीत हुन्, प्रकाश र अन्धकार, ज्ञान र अज्ञान। ज्ञानीले ज्ञानीलाई चिन्दछ, अज्ञानीले अज्ञानीलाई चिन्दछ। तब यहाँ बताइयो जो तत्त्वज्ञानी पुरुषहरू छन् उनीहरूलाई तत्त्वज्ञानीले नै चिन्दछन्। ताह ताह, त्यस्ता त्यस्ता, तादृशा एव जानते, त्यसै प्रकारका मानिसहरूले जान्दछन्। ठिक छ त? जसको अन्तःकरण मनमा संकल्प विकल्पहरू हटिसकेका छन्, जो बाहिरबाट पनि यो भ्रान्त जस्तो, भ्रममा परेको जस्तो स्वतन्त्रपूर्वक घुमिरहेका हुन्छन्, यस्ता तत्त्वज्ञानी पुरुषहरूलाई त्यस्तै प्रकारका पुरुषहरूले जान्दछन्। यस प्रकारले अष्टावक्र गीताको यो 14औं प्रकरण पूर्ण भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री ब्रह्मार्पणमस्तु।